गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला भन्ने आग्रहका साथमा वर्षौँदेखि यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित हुने गरेको छु कार्यक्रम झन्कार संगीत सम्वाद लिएर। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा आउन थालेको धेरै समय भइसकेछ। नेपाली गीत सङ्गीतको जयका निमित्त जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत संवादको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको झन्कार संगीत संवादमा हाम्रो पाहुनाको रूपमा रहनुभएको छ गायक तथा सङ्गीतकार खेम सेन्चुरी र गीतकार नेत्र अर्याल। उहाँहरूसँग नेपाली गीत सङ्गीत र जीवनसँग जोडिएर केही अन्तरङ्ग कुराकानी आज हामी गर्नेछौँ र हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। नेत्रजी, कार्यक्रममा स्वागत छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद र टेलिभिजन हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरू मेरो नमस्कार छ।
खेमजीलाई।
हजुर, दाइलाई धन्यवाद छ र झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानप्रति र विशेष गरी सङ्गीत मनप्रति मेरो हार्दिक नमस्कार गर्न चाहन्छु।
यसो मान्छे गेटअप सेटअप हेर्दा, कानमा मुन्द्रा सुन्द्रा ए टप सप यसो हेर्दा, दारी सारी हेर्दा हिरो हुनुपर्ने मान्छे कताबाट गायक हुनुभएछ?
गायक एउटा अब के भन्नु त्यसलाई, पहिला कुरो तपाईँको नजरमा राम्रो देख्नु नै मेरो लागि सौभाग्यको कुरा, राम्रो कुरा हो। अर्को कुरो अब गायक मेरो रहर, एउटा चाहिँ रहर, एउटा सपना, लक्ष्य भनौँ। पछि अब हिरो त्यस्तो खेल्नु नै परेछ अथवा केही गर्नु नै परेछ भन्ने सोचौँला।
केले त्यो सपनालाई मूर्त रूप दियो? कसले तपाईँलाई गायक बन्ने सपनालाई मूर्त रूप दियो?
पहिला कुरो अब एउटा हरेक मान्छेको एउटा सपना हुन्छ। तपाईँको कसैलाई इन्जिनियर बन्ने सपना होला, कसैलाई पाइलट बन्ने सपना होला।
तपाईँको त्यो गायक बन्ने सपनालाई कसले मूर्त रूप दियो? जस्तो तपाईँको परिवारको या साथीभाइको सङ्गतको या परिवेशको, वातावरणको, समाजको के कुराले तपाईँलाई बढी?
सबैको विशेष गरी हुन त म गीत सङ्गीतमा यसरी लागौँला भन्ने सोचेको त थिएन। विशेष गरी लोकगीत सङ्गीतमा तपाईँको जुन एउटा समाज, पहिला कुरो एउटा संस्कृति भरिएको देश नेपाल, त्यसमा पनि एउटा चाहिँ अब गुल्मीबाट हामी बसाइसराई गरेर तराईमा झरेको मान्छे, मेरो आमा बुवाहरूले सबैले चाहिँ गीत गाउने गर्नुहुन्थ्यो क्या प्रायः। त्यही छाप परेको मलाई परेको हो भनेर त म भन्दिनँ। त्यही पनि म सानो मेरो बसाइ बाल्यकाल इन्डियातिर बितेको थियो। अनि पछि चाहिँ नेपाल फर्किँदै आउँदै गर्दा जब 9-10 मा पढ्ने बेला गीत सङ्गीतको बारेमा बुझ्दै गएँ, जान्दै गएँ, जुन एक खालको त्यो रस ममा भरिँदै गयो।
भनेपछि गुल्मीमा जन्मनुभयो, हुर्किनुभयो, त्यहाँको परिवेशले चाहिँ बढी सङ्गीत
नै, म रूपन्देहीमा रूपन्देहीमा जन्मेँ म। मेरो हजुरबाहरू सबै बसाइसराई गरेर चाहिँ नि तराई झर्नुभयो बुटवल रूपन्देही जिल्लामा। अनि चाहिँ नि अनि त्यहीँ पढ्ने क्रममा अब सानै सानै थिएँ म, मैले याद गर्ने अनुसार म सानै थिएँ। सानै उमेरमा म इन्डिया गएको मेरो बुवाहरू आमाहरूसँग। पछि नेपाल फर्केर आइसकेपछि जुन यो लोकगीतको जुन महत्त्व कुराहरू जुन यो कुराले मलाई छोयो,
लोकगीत सङ्गीतले तपाईँको मनलाई छोएर त्यसले नै तपाईँलाई गीत सङ्गीतमा लाग्नलाई प्रेरित गरेर तपाईँले त्यसलाई सपनाको रूपमा लियो।
यसरी त्यस्तै हुनुपर्छ।
के नेत्रजीको के छ त्यस्तो?
गुल्मी जिल्ला आफैमा गीत सङ्गीत र त्यसमा पनि लोक सङ्गीतको एउटा खानी। गुल्मी जिल्लाबाट धेरै अग्रज स्रष्टाहरू, कलाकारहरू, गायकहरू लोक सङ्गीतमा आइसक्नु भएको छ, बमबहादुर कार्कीदेखि लिएर पछिल्लो पुस्तासम्म। अब हामी पनि यही क्षेत्रमा छौँ होइन। त्यसले गर्दा पनि एउटा त्यो प्रभाव पनि पऱ्यो होला। र त्यसपछि सँगसँगै अब हरेक मान्छेको एउटा भित्र सुसुप्त एउटा चाहना हुन्छ भन्ने एउटा त्यो वैज्ञानिक तथ्य, र म भित्र पनि सायद त्यो सङ्गीतको एउटा सुसुप्त चाहना थियो होला। र त्यो चाहनाले चाहिँ केही अलिकति शिर उठाउँदाखेरि म चाहिँ यो क्षेत्रमा प्रवेश गरेँ अथवा मलाई त्यो यसमा लाग्नलाई प्रेरित भएँ भन्ने लाग्छ। र वातावरणको रूपमा हेर्दाखेरि हाम्रो गुल्मी जिल्लामा चाहिँ बज्ने गीत सङ्गीत त्यसले नै मलाई चाहिँ डोरायो।
परिवेशमा बज्ने गीत सङ्गीतले चाहिँ यो कर्ममा डोरायो नेत्र अर्याललाई, त्यसरी बुझौँ।
सायद म भित्र कुनै चाहना थिएन भने त सायद अब त्यो गीत सुन्ने हजारौँ लाखौँ मान्छेहरू हुन्छ, सबै सङ्गीतमा आउनुपर्ने हो होइन। तर सायद म भित्र पनि केही चाहना थियो अथवा त्यो मेरो आफ्नो जन्मजात एउटा गुण भनौँ न, सायद सङ्गीतलाई माया गर्ने त्यो मन थियो र त्यसलाई चाहिँ त्यो परिवेशले चाहिँ अलिकति हौसला प्रदान गर्यो, त्यो वातावरण मिलायो भन्ने लाग्छ मलाई।
गीतकारको हैसियतमा कहाँसम्मको यात्रा रहला नेत्रजीको?
हजुर, यो पेसा, यो क्षेत्र नै गीतकार चाहिँ त्यो भनौँ न अलिकति, तर कस्तो पनि दूरीको हिसाबले त्यो भविष्यको हिसाबले गीतकारहरूको भविष्य लामो, तर अलिकति अन्य वातावरणीय पक्षको हिसाबले चाहिँ अलिकति
हाम्रो क्षेत्रमा पैसा कमाइका हिसाबले, चर्चा कमाइका हिसाबले गीतकारको चाहिँ त्यति राम्रो छैन भन्न खोज्नुभएको हजुरले।
त्यो मात्रै पनि होइन,
प्रश्न भन्ने हो कि यो त जय गीत जय सङ्गीतको अभियान हो यहाँ।
त्यो पनि एउटा पाटो छ होइन।
हजुर,
किनभने गायकहरूको अलिक बुढेसकालमा स्वर सुक्ने भन्ने सम्भावना रहन्छ, सङ्गीतकारहरूले पनि अब अलिकति केही त्यो पछिसम्म पनि अलिक कम गरेको देखिन्छ। तर गीतकारहरू किरण खरेलहरू अग्रजहरूले, हाम्रो बराल सरहरूले, उहाँहरूले अहिलेसम्म पनि त्यत्तिकै ओजनदार सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको छ। भनौँ न एक हिसाबले सङ्गीत क्षेत्रमा उहाँहरूको राज चलिरहेको छ। भनेपछि यो गीतकारको चाहिँ यात्रा धेरै लामो छ। म त एउटा भर्खर पाइला सार्दैछु, अहिले नै म यहाँ पुग्छु, यतिसम्म पुग्ला भनेर मलाई लाग्छ यो दूरी चाहिँ मापन गर्ने बेला अझै भइसकेको छैन।
खेमजीको के छ गायनको यात्रा?
कोसिस जारी छ, सबभन्दा पहिला कुरो प्रयास नै सबैभन्दा ठुलो कुरो हो। हेरौँ कहाँसम्म पुऱ्याउँछ।
एउटा गीत सुनाउनु न हाम्रो दर्शकहरूलाई, मिठो गीत।
हुन्छ, अहिले भर्खरै मात्र शुभारम्भ म्युजिक प्रणालीबाट बजार व्यवस्थापन भएको गीत हो, त्यो गीत गाउन चाहन्छु र यतिखेर सम्झिन चाहन्छु देवी खनाल, जसले यसलाई लय सिर्जना गर्नुभएको छ। दाइ अब यदि हुनुहुन्छ, अब उहाँले शब्दको कुरै छैन होइन, अब सबै कुराहरू राम्रै छ। यो गीत छोटो। साँघुरो घर चुहिने धुरी छ हो, तर माया मोरीका मोरी छ, क्यारी बाँच्न सकुला र लास बनेर हो, थोरै माया दिएर राख मनको कुनामा, बरु बसु सानो तिम्रै दास बनेर।
गहिरो भाव छ शब्दमा,
हजुर
तर त्यहाँ लास भन्ने जोड्नु भएछ। अहिले त यो कात्रो लास, शङ्ख फुक्ने, म मरेँ भन्ने, फेरि म मरे छैन भन्ने, मेरो न्वारन हुँदैछ भन्ने त्यस्तो चलन अहिले बढी लोकदोहोरीमा आइरहेछ नि।
हजुर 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 हजुर।
गीतकारज्यूहरूले त्यसलाई कसरी हेरिराख्नु भएको छ?
एउटा संयोग पनि हो र यो लासलाई हुन त मैले आफ्नो बचाउ गर्न खोजेको जस्तो पनि होला होइन, तर यो लासले चाहिँ अर्थपूर्ण।
हजुर, तर पछिल्लो समयमा छ नि, मतलब हजुर मान्छे कि त्यो मान्छे आम मान्छेको सेम्पेथी लिनलाई त्यो गरिया छ कि गीत भनेको करुणा मात्रै त होइन होला।
हजुर, अनि हजुर, तर अनि त्यो होइन, किनभने गीत भनेको हाँसो आँसु दुवैमा चाहिने चिज हो होइन।
हजुर
त्यसले गर्दा हामीले चाहिँ त्यो सिम्प्याथी मात्रै बटुलेर पनि सबै कुरा हुने होइन।
हजुर,
तर यसमा चाहिँ यो लास शब्दलाई त्यसरी प्रयोग गरिएको छ जस्तो मलाई लाग्दैन। म एउटा गीतकार, हजुर, अनि यो एउटा गीतकारको हिसाबले हजुर, किनभने यसलाई चाहिँ सकारात्मक, किनभने लास भनेपछि वास्तवमा त्यो मृत्यु नै हो एक हिसाबले, त्यो प्राणविहीन अवस्थालाई लास भन्ने हो होइन।
होइन मैले फ्याट्ट सुनेर तपाईँलाई होइन अहिले बजारमा भइरहेको कुरा दिएको।
तर यसलाई चाहिँ कस्तो भने गीतमा हामीले त्यसरी चाहिँ लासलाई म मरेको छु त्यो भन्ने हिसाबले भन्दा पनि तिम्रो माया
हजुरले पछाडिको दास, तिम्रो दास बन्छु भनेर जुन भन्नुभएको छ त्यसको अनुप्रासको लागि लास लेख्नुभयो।
त्यो अनुप्रास मात्रै नमिलेर यसको भाव पनि मिलेको छ भन्छु म। क्यारी बाँच्न सकुला र लास लास्ट भन्ने हो भने त त्यो बाँच्न।
अगाडिदेखि के भन्नु न, अगाडिदेखि के?
हजुर, साँगुरो घर चुइने धुरी छ तर माया मुरीका मुरी छ। एउटा साँगुरो घर धुरी छ, त्यो चुइने मुरीका मुरी छ।
साँघुरो घर चुहुने धुरी छ तर माया मुरीको मुरी छ। गरिब भए पनि माया चाहिँ भयङ्करै छ मेरो भन्ने भाव भयो।
हजुर एकदम यो गीतको भावको बारेमा अलिकति हजुर यो व्याख्या गर्ने भने अलिकति दुई चारवटा कुरा यसमा थप्नुपर्छ भन्ने लाग्छ मलाई।
अब त्यसलाई थेगो जोड। हजुर,
किन अहिलेको यो परिवेशमा माया प्रीतिलाई जुन किसिममा एउटा चाहिँ यो गीत सङ्गीत जस्तै व्यावसायिकता बनाउन खोजिएको छ है। किनभने यहाँ समर्पण छैन, यहाँ किनभने माया गर्नुभन्दा पहिला मोटरसाइकल चाहिन्छ, उसको जागिर चाहिन्छ, उसको चाहिँ सहर बजारमा केही छुट्टै हुनुपर्छ अथवा कानमा मुन्द्रा लागेको हुनुपर्छ, घाँटीमा चाहिँ चेन लागेको हुनुपर्छ भने त्यो एउटा चाहिँ त्यो पक्षलाई चाहिँ थाती राखेर वास्तवमा माया चाहिँ असली माया चिन्ने बेला चाहिँ यो एउटा चुइने घरमा चाहिँ साँगुरो घरमा चुइने धुरीभित्र आफू हुँदाखेरि जुन माया चाहिँ आफ्नो साथमा छ त्यस्तो माया चाहिँ असली माया हुन्छ भन्ने त्यो भावलाई समेटेर चाहिँ गीत सिर्जना गरेको हो। अब यसलाई चाहिँ आम दर्शक श्रोताहरूले कसरी बुझ्नु भएको छ सायद उहाँहरूले नै केही प्रतिक्रिया जनाउनु होला होइन। र अहिलेसम्म पाएको प्रतिक्रिया अनुसार एकदम राम्रो भन्नुभएको छ। र एउटा हामीले सर देख्दाखेरि पनि बुझ्दाखेरि पनि के देख्छ भने यो मुना मदनका कथाहरू सुन्दा पढ्दा पनि त्यो चाहिँ एउटा सामान्य एउटा गरिब परिवारको कथा थियो जुन आम मानिसहरूले चाहिँ मन पराउनु भयो। यसको मतलब हाम्रो आम नेपाली जनजीवनसँग त्यसले मेल खायो भनेपछि कुनै हाम्रै महलका चाहिँ गीत सङ्गीत भनौँ न महलका कथाहरू लेखेर त्यो चाहिँ अजर अमर भएको त्यति मलाई याद छैन। त्यसले गर्दाखेरि हाम्रो वास्तविक जीवनमा चाहिँ रहेर सिर्जना गरिएको गीतहरूले चाहिँ सिर्जनाहरूले केही आम दर्शक श्रोताको चाहिँ मन छुन सक्छ भनेर मेरो मायाप्रतिको मेरो धारणा पनि किनभने यो हुनुपर्छ माया। मायामा शर्त राखियो भने त्यो माया हुँदैन, त्यो व्यवसाय हुन्छ भने।
गरिबीमा फुल्नुपर्छ माया,
गरिबीमा मात्रै होइन कि दुःख पर्दा पनि हजुर त्यति बेला पनि मायाले चाहिँ साथ छोड्नु हुँदैन।
पीडा दुःखमा भुल्नुपर्छ माया।
असली माया गरेको छ कसैले भने त्यो अवस्थासम्म पनि हजुर होइन दुःखमा पनि हुनुपर्छ भन्ने त्यो एउटा त्यो थिममा चाहिँ मैले गीत हजुर
साँचो माया सुखमा मात्रै होइन, दुःखमा पनि। कवि गीतकार नेत्र अर्याललाई त्यस्तै मायामा खटपट परेर रचिएको त होइन गीत,
त्यो होइन। किन भन्दाखेरि मैले धेरै भनौँ न रमाइला गीतहरू यो एउटा रमाइला गीतहरू पनि सिर्जना गरिन्छ होइन।
कि कसैको वास्तविक जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ हो कि?
वास्तवमा सर्जकले गीत लेखे अनुसार सबै उसलाई परेको हुने हो भने त सायद यो सर्जक एउटा के भनौँ न एउटा आकारविहीन बन्थ्यो जस्तो लाग्छ होइन। त्यसले गर्दा उसले चाहिँ अरूको देखेको भएको आम जनजीवनलाई चाहिँ अनुभूति गरेर उहाँहरूको कथालाई मर्म उहाँहरूको चाहिँ बुझाइलाई चाहिँ व्यक्त गरिदिने हजुर
गीतकारले गीत समाजका निमित्त लेख्छ, समाजमा भएका धेरै पक्षहरूलाई सम्बोधन गरेर लेख्छ।
लेख्ने हो हजुर हजुर त्यो सिर्जना मार्फत देखाउने हुन्छ हुँदैन
उनले आफ्नो पीडा मात्र भोगिरहेको पोखिरहेको हुँदैन, आम मान्छेको पीडा वेदना खुसी सुखलाई चाहिँ सम्बोधन गरिरहेको हुन्छ कवि गीतकारको कलमले,
हजुर हजुर एकदम
होइन? म आज मरेँ, म भोलि फेरि मर्या छैन भन्नु कवित्वभित्र पर्दैन, त्यो साधना र सिर्जनाभित्र पर्दैन।
पर्दैन। त्यो एउटा के भनौँ त्यो तत्कालको अवस्थालाई चाहिँ क्यास गर्न खोजेको मात्रै हुन्छ।
के छ खेमजीको पछिल्लो एउटा गीत त हामीले सुन्यौँ, अर्को कुनै गीत जुन गीत चाहिँ झन्कार सङ्गीत सम्वादमा सुभाषजीको अगाडि गाउँथे भनेर केही योजना छ कुनै?
छन् त्यस्ता गीतहरू, धेरै गीतहरू छन्।
ल हामी दर्शकलाई सुनाउँ न त गीत। अब गायकको काम, गायकको त गीत सुनाउनु पर्यो होइन, कवि रचनाकारहरूको चाहिँ होइन भाषा साहित्य सुनाउनु पर्यो।
त्यो आफ्नो ठाउँमा छँदैछ। त्यही पनि आउने क्रममा गीतहरू छन्, केही गीतहरू छन्, केही स्लो बिटका गीतहरू छन्, केही फास्ट गीतहरू पनि छन्। अहिले भर्खरै मात्र आउने तयारीमा छ एउटा गीत, जसमा शब्द सङ्गीत हाम्रो महेन्द्र सापकोटा दाइको छ। मैले गाउने अवसर पाएको छु। देवजीले मैले गाएको।
त्यो एक लाइन जाओस् न।
न सम्पत्ति न मेरो धन छ नि, तिमीलाई माया गर्ने मन छ नि, आँगनीमा तुलसी सारेको माया तिमीले दुःख पिर मान्छौ कि, सानो सानो घर छ मेरो पाटीले बारेको। यो गीत यस्तै यस्तै गीतहरू छन्।
यो पछिल्लो समयमा गीत अलि यो लोकदोहोरी गीत अलि लामो लामो कविता कविता टाइपको आउनु थालेको छ नि, के हो?
जस्तो अहिले हजुरले सुनाइरहेको यो गीतमा चाहिँ जस्तो तुलसी सारेको हैन, तुलसी सारेको सानो सानो घर छ नानी हैन, सानो पातीले बारेको भने मात्रै हुन्छ नि, तर बिचमा चाहिँ दुःख मान्छे कि सानो भने त आयो नि कुरो, त्यसले गर्दाखेरि अलिकति लामो भयो कविता जस्तो भयो कि भनेर के।
हजुर, तुलसी आँगनीमा सारेको होइन, सबै कुराहरू सबै मैले बुझेँ, सबै कुराहरू खोलिनको लागि बुझ्नको लागि मान्छेले केही कुराहरू शब्द अझै अटाउन पर्ने हुन्छ।
त खेमजी यस्तो त होइन, जस्तो पहिला पहिला चुड्का खेली टाइपका छोटा शब्दहरूको गीतहरू प्रचलनमा थिए र आम मान्छेले या सर्जकहरूले चाहिँ त्यस्तै किसिमका गीतहरू गाउँथे बनाउँथे होइन।
त्यस कारणले हजुर हजुर हजुर
अनि पछिल्लो समयमा आएपछि अलि लामो लामो कविता वाचन टाइपका लोकदोहोरीहरू आउन थाले, जुन मान्छेले मन पराए, एउटा मन पराएपछि त्यही ट्रेन्ड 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 बन्दै आयो होइन, र सबैले त्यसलाई आत्मसात गरे।
हजुर।
कहीँ हामी यस्तो भन्न सक्छौँ कि समयअनुसार चलेका गीतहरूमा चाहिँ समग्र सङ्गीत र स्रष्टाहरू चाहिँ त्यो लाइनमा गइरहेको अहिलेको अवस्था हो भनेर।
त्यो पनि एक खालको त्यो पनि एउटा हुनसक्छ। समग्रमा कतिपय कुरा एउटा सिको खालका कुराहरू पनि हुन्छन्, तर त्यो मात्र नभएर केही टिपिकल गीत खालको सीमित चिटिक्क खालको थेगोहरू पनि अथवा हामीले चाहिँ जोडाएर गीत बनाएको अवस्था पनि छन्। समग्रमा सबै खालका गीतहरू मैले बनाएको छु, अथवा दाइले लेख्नु पनि भएको छ। अब यसलाई अब एउटा ट्रेन त अब ट्रेन नै हो
अर्को छोटो थेगोवाला कुनै एउटा गीत सुनाउनु न त।
छ, दाइले नै लेख्नु भएको शब्दहरू। म विशेष गरी धेरै दाइसँग आदरणीय दाइ नेता दाइसँग हामीसँगै हुनुहुन्छ, उहाँसँग धेरै खालको एक खालको सहकार्य छ मेरो। मेरो सुरुवातदेखि नै म जब साङ्गीतिक क्षेत्रमा पाइला टेकेँ, दाइसँग एक खालको टच भएर मैले चाहिँ काम गर्न पाएको छु। धेरै गीतहरू छन् उहाँ गाएका गीतहरू। कुन गीत गाउँ भन्ने भयो, माछी खोली मैले भर्खर आएको गीत केही महिना अगाडि।
माछी खोलीमा।
तिम्रै बाटो हेरेर टोलाउँदा किन आइनौ भेटुन बोलाउँदा, माछी खोलीमा भर छैन मायालु तिम्रो बोलीमा।
आहा आहा, धेरै मिठो।
यो गीत यतिसम्म तिम्रो बोलीमा।
माझी खोलीमा भर छैन मायालु तिम्रो बोलीमा, माया सानै पो थियो लाउ र मैजानी बेलैमा भने जस्तो गीत रहेछ।
हजुर।
हजुर, अब यही विषयमा मैले केही कुरा जोड्न चाहेँ। यो विषयमा त्यो थेगो लामो भयो, गीतहरू लामो भयो भने यो कुरा एउटा ट्रेन्ड चलिरहेको छ र यो गीत यो चिजको चाहिँ हामीलाई केही घाटा पनि छ।
हजुर हजुर हजुर।
किनभने पछिल्लो समयमा यो किसिमका गीतहरूले गर्दा दुईवटा धारा आयो। एउटा घाटा के केमा भयो र नाफा केमा भयो भन्ने कुरामा भन्छु। नाफा चाहिँ केमा भयो भने हाम्रो लोकदोहोरी गीतहरू पनि एउटा साहित्यिक भए, किनभने गीतहरू चाहिँ हाम्रा सामान्य किसिमका हुन्छन्, त्यस्तो चाहिँ ऊ हुँदैन है भन्ने मान्छेहरूलाई त्यो एउटा जवाफ भयो। किनभने यसमा चाहिँ हामीले साहित्यिक लोकसङ्गीतमा पनि साहित्य छ भन्ने एउटा त्यो साहित्य चाहिँ हामीले यसमा मिसाउन पायौँ। एउटा घाटा केमा भयो भने
नेत्रजी जस्तै कवि गीतकारहरूको आगमनसँगै नेपाली गीत सङ्गीत लोकदोहोरी क्षेत्रभित्र धेरै साहित्यिक शब्दहरूको आगमन भएको छ र सृजना र साहित्यमा लोकदोहोरी पनि अब्बल दर्जामा तर्फ अगाडि बढिरहेको अहिलेको परिवेश हो। तथापि लोकगीत सङ्गीत हाम्रो जननी हो, हाम्रो माटो, हाम्रो धर्म हो।
हजुर हो
मुया सानै पो थियो लाउ र मैजानी बेलैमा।
हजुर हजुर हो, अहिलेको यो लामो चिजले गर्दाखेरि के भएको छ भने जस्तै हो यस्ता त हजुरले भने जस्तै यो माया सानै पो थियो, मै लाउरे जाने बेलामा भने जस्तै माछी खोलीमा भरुन्न मायालु तिम्रो बोलीमा, हो यस्तो चिजहरू चाहिँ आम श्रोताहरूले सुनेर सम्झिन सक्ने चिज भयो।
हजुर।
हाम्रो यो साहित्यिक जुन चाहिँ लामो थेगोहरू छ यो चाहिँ सुन्नुहुन्छ, मन पनि पराउनुहुन्छ, तर त्यो सम्झेर चाहिँ त्यो घाँस दाउरा गर्दाखेरि यो माछी खोलीमा भन् जस्तै गुनगुनाउँदै हिँड्न चाहिँ अलिक गाह्रो भएको, यसको यो घाटा चाहिँ हो।
खेमजीलाई कार्यक्रमको तर्फबाट यो उपहार, कार्यक्रममा आइदिनु भयो, केही कुराहरू गर्न पाइयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, धन्यवाद यहाँलाई।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता छाओस्, तपाईँको साङ्गीतिक यात्रा दूर दूरसम्म अगाडि बढोस्, हाम्रो तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
एकदम दाइ, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यहाँको आशीर्वाद सधैँभरि यो शिरमाथि रहिरहोस्। यहाँको जुन आशीर्वाद छ सधैँभरि यस्तै पाइराखौँ र झन्कार सङ्गीत संवादमा दुई चारवटा मनका कुराहरू अथवा केही कुराहरू बोल्ने मौका दिनुभएकोमा यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
कवि गीतकार नेत्रजीलाई हाम्रो तर्फबाट यो उपहार,
हजुर धन्यवाद। यो
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सृजनामा अरू बढी होइन साहित्यहरू आउनु।
हजुर हजुर, यो अवसर दिनुभयो यसको लागि धेरै धेरै आभारी छु। यस्ता अवसरहरूको चाहिँ हामीलाई सधैँ खाँचो रहिरहन्छ र आगामी दिनहरूमा हजुर सँगसँगै हजुरको संस्था बिन्दुवासिनी म्युजिक सँग पनि हाम्रा गीत सङ्गीतका सहकार्य अगाडि बढुन् र हाम्रो अगाडिको यात्रा पनि अझ दूर दूरसम्म पुगोस्, समग्र सङ्गीतको चाहिँ जय होस्।
अवश्य,
धन्यवाद।
जय गीत जय सङ्गीत होस्।
हजुर।
र जाँदा जाँदै मैले केही सम्झिनै पर्ने व्यक्तिहरूलाई म सम्झिन चाहन्छु दाइ।
लिस्टै ल्याउनु हो कि
छैन छैन, त्यस्तो होइन। मलाई सङ्गीत क्षेत्रमा अत्यन्तै मलाई जुन सपोर्ट हिर्काएर एकदम आदन दाजु, विनोद बाजुलाल दाई, त्यसै गरी चाहिँ नि प्रिय मित्र शम्भु कुँवर, देवी खनाल दाई, खुमन अधिकारी दाई, कमल जेसी दाई, कृष्ण परियार, सबैलाई एक मिनटमा सम्झिन चाहन्छु।
फटट्ट भन्नुहोस्, अब हामीसँग 1 मिनट मात्रै समय छ।
दाई यहीँ सँगै हुनुहुन्छ, सबै प्रत्यक्ष अप्रत्यक्ष मलाई चाहिँ नि एक खालको चाहिँ नि जुन माया।
खेमजीले सबै दाईहरूलाई सम्झनु भएको छ, नेपाली गीत सङ्गीतसँग सम्बन्धित भएका सबै दाईहरूलाई गायक खेमजीको धेरै धेरै सम्झना छ झन्कार सङ्गीत सम्वाद मार्फत। आदरणीय दर्शक महानुभावहरू, भोलि यसै समय यहाँहरूको टेलिभिजनमा सम्बन्धित पक्षहरूसँगको संवाद लिएर झन्कार सङ्गीत संवादको अर्को श्रृङ्खला लिएर उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। सबै सबैको जय होस्, नेपाली गीत सङ्गीतको जय होस्, समग्र सङ्गीत क्षेत्रको र सङ्गीतकर्मीहरूको जय होस्। माछी खोलीमा भर छैन मायालु तिम्रो बोलीमा। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।